हेलो नमस्ते, आज हामीहरू फेरि पनि आयौँ।
नमस्ते।
आज मोकबाङ, मोमोको मोकबाङ लिएर आएछौँ। अनि सुँगुरको खुट्टाको सुप जाडो मौसममा, पिरो पिरो अचार, सुपमा के के धनियाँ, प्याज, खोर्सानी, हरियो खोर्सानी, क्याबेज हालेछौँ।
पिरो पिरो अचार, प्याज, अनि
यहाँनिर चाहिँ माथिबाट टक्क डेकोरेसन गरेको हामीले। अनि साथमा छ हाम्रो कोक, चिसो चिसो कोक विथ आइस।
अनि क्लासिक कोक। अनि यो चाहिँ अब पोर्क मोमो हाम्रो फेभरेट।
अनि फेभरेट हो पोर्क मोमो, पोर्क खुट्टाको सुप। ल आउनुहोस् खाम तातो तातो जाडोमा। ल सुरु गरौँ। ल हेर्दै गर्नुहोला, हेरेर इन्जोय गर्नुहोला, हामीलाई धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै खायौँ है त।
ल सुरु गरौँ। चियर्स।
सुपबाट स्टार्ट गर्ने हो।
सुपबाट सुरु गरौँ।
दामी भएको छ यो चाहिँ, मोमोकै भाँडामा मुनि पकाएको मजाले सुप। कस्तो भएछ बुढो?
ठ्याक्कै दमकमा काठखोलामै खाए जस्तो भयो।
दामी दामी गाइस। ओहो वाउ, साह्रो मिठो भएको। यो चाहिँ खासमा मैले बुढालाई लगाइदिएको थिएँ, मेरोमा चाहिँ परेछ। ल मोमो खायौँ है त, तपाईँहरूको नाममा खाइदिए ल एउटा। कतिको मिठो भएछ कुन। वाउ, कस्तो जुसी भयो।
दामी जुसी भएछ है।
ओहो, आज त डल्लो मोमो बनाएको, खानु सजिलो हुन्छ। आज म काउन्ट गरेर खान्छु है, तपाईँ पनि काउन्ट गर्नु। मैले दुईवटा खाइसकेँ, कति खाँदो रहेछु?
तिनवटा।
तिनवटा खानुभयो? म पनि तिनवटा हो, तर बिर्सिन्छ होला है।
यसले 4,
तपाईँ त 40वटा कि 50वटा खाने मान्छे होइन?
यो 5, 48। एकचोटि गर्ने होला।
चारवटा खाएँ है, कि कति खायो? बिर्सिन्छ होला हौ बुढा है। होस्, बिर्सिँदो रहेछ। खाऊ। म त 25वटा हो धेरै। यहाँ त तिन मक्टु होइन, को
त्यो भनेको झन्डै 90
90वटा त छ, 90 छ।
100वटा।
कस्तो मिठो भएको। यो चाहिँ हाम्रो खुट्टा मजाले पाकेर लटक्कै। यो बुढालाई लगाइदिएको थिएँ क्या मैले खासमा, मेरोमा परेका। अर्को छ है खुट्टा ल बुढो, खाने भए
अहिले
कस्तो काटिएन क्या।
यो त सुँगुरको खुट्टा भन्दा पनि के भन्छ यसलाई,
माथिको उयो नक्कल भन्छ, हक।
हक भन्छ है। खुट्टा लेकदेखि माथिको क्या, फिलादेखि मुनिको हो। यसमा चाहिँ दामी हुन्छ क्या, मासु बोसो हल्दी। गर्मी नै फुटाएर ल
यो त
मोमोसँग फेरि कोक भएन भने के नमिलेको नमिलेको जस्तो हुन्छ क्या है।
अधुरो है,
बुढो यो थाप्नु त। खासमा मैले यो तपाईँलाई लगाइदिएको थिएँ क्या दुईटा, मेरोमा चाहिँ तपाईँले मेरो साइडमा चाहिँ राखिदिनु भएछ। सुपले सर्किन्छ है बुढोले, केयरफुल। उता जहिले सर्किन्छ नि मोमो खानु ठुलो ठुलो सेलले भन्दा मिठो हुँदैन मोमो।
तातै छ अझै।
पिरै छ त अचार त, नानीलाई पिरो छैन। पसिना छुटेर सुपमा लगाएर खा। यो खानु चाहिँ दामी आउँछ क्या यो बोसो। लटक्क पारेर है।
मजाले हुँदो रहेछ कि ठ्याक्क त्यो मोमोको।
मोमो हाल्नुभन्दा एक घन्टा अगाडि उठेको उमालेको नि त नि। यस्तो जाडो छ आज जुन 1 गते 1 तारिक होइन, अब 2 महिना त यस्तो जाडो हुन्छ। ओहो, मलाई त मनै पर्दैन जाडो, उसलाई मनपर्छ।
पहिले त ठिकै हुन्थ्यो, अहिले त धेरै जाडो हुन थालेछ।
बुढो भएर होला हौ मन नपरेको तपाईँलाई। पहिला त मनपर्छ भनेको नि, अहिले चाहिँ ठिकै लाग्छ। के अरे बुढाबुढीलाई धेरै जाडो हुन्छ नि। बुढो पनि के भन्नु त, आमा पुरा जिन्दगीको पिक आवरमा छु भनेको न, एजमा छु भनेको न अस्ति। के भनेको हाँस्दै थियो त ऊ त नानी, तपाईँहरूले बोलेको सुनेर।
पिक टाइममा।
पिक नै भयो। मोमो चाहिँ सही नै भएको रहेछ क्या आज। तर क्या मैले बनाएको मोमो टेस्ट फरक फरकको हुन्छ क्या, किन कि तिमीलाई त्यसो लाग्दैन? मलाई चाहिँ सरी त्यस्तै लाग्छ क्या। अस्ति बनाएको अर्कै टेस्ट थियो, त्यो पनि मिठै, यो फेरि अर्कै।
आज यसमा के एक्स्ट्रा हालेको हो र?
कि मासु चाहिँ त्यस्तो हुन्छ।
आजको एकदम जुसी छ फेरि है।
अरू बेला पनि जुसी नै हुन्छ है हुन त, आज अलिक धेरै जुसी लाग्यो।
त्यो किमा र क्याबेजहरूको रेसियो अलिकति फरक हुन्छ।
ए तर क्याबेज खास म अरू बेला आज क्याबेज पनि हालेको है भनेको अलिअलि, उ त्यसले हाल्नु खोज्दैन, मान्दैन नानीले।
क्याबेजले अलिक फरक बनाउँछ होइन टेस्ट।
गुलियो हुन्छ नहाल्नु भन्छ अब त्यसले क्या। ल मोमो चाहिँ खानतिर बल गर्नु न, तातो तातो बुढो अघाउँदै गएछ। अब चाहिँ अघि चाहिँ कप कप खाएँ कि मैले त। त्यो नानी मार्दा मार्दा दुई भयो उयो भयो, त्यहीँ मार्दै त्यहीँ हो भइबस्छ। अब चाहिँ तपाईँको त आधी भुँडी पनि भएको छैन र,
गइसक्यो।
कोकमा चिसो भएको थिएन अरे, अनि उसले आइस हाल्दा खानु त मिठो हुन्छ आइस हालेर, तर घाँटी पो पक्रिजान्छ क्या मेरो त। त्यो चाहिँ पिर राख्यो एक थाल मोमो। आमामा अब हाम्रो घरमा चाहिँ मोमोको फ्यान चाहिँ बाउ छोरी हो एकदम धेरै। म चाहिँ अब मनपर्छ तर त्यस्तो साह्रो फ्यान चाहिँ होइन। यो मोमो सबै बाउ छोरीले प्याक गरेको। मैले चाहिँ अघि नै अचारहरू काटकुट सुपहरू बसाएको थिएँ, यताउति गर्ने अनि दुईजनालाई चाहिँ बनाउने काम, उसले मलेर बाउ छोरीको चाहिँ
एक घन्टामा त सकिहाल्यो।
बन्छ त। चुस्नु चाहिँ मजा आउँछ। मेरो यहाँ पनि चुस्नु मासु।
सकाउनु त पर्यो। सकिन्छ बुढा यो?
सकिँदैन होला।
मेन खाने मान्छेले नै छक्क पऱ्यो म त। अन्त यहाँ त्यस त्यहाँ 90 90 होइन 80 होला हौ, अलिक सानो छ मोक्टो, तिनवटा मोक्टो हालेको हुने थियो नि।
अलिकति उसको पनि थपेको नेताको पनि।
ए हो, त्यो अलरेडी अगाडि पाकेको।
मुनि मुनि हालेको।
तिमी खाने सुप नानीले लिन्छ। के भयो? के भयो? मासु खानेको सुप
अलिकति सुप ल्याएर त नानी, सुपमा त
यही लगेर गयो भने मात्रै हो।
पोखाउँछ होला हौ त्यसले फेरि। यो त यस्तो छ नि त हल्लाएर।
अहिले खाऊ ल। साँच्चै भनेको क्या, अब यो बोसो चाहिँ म खाइन सक्दिनँ, खाइदिनँ। मोमोले यस्तो जुसी भयो नि, नक्क हुन्छ है, धेरै जुसी भयो नि। ब्रेक लिँदै खानु पऱ्यो है गाइस, साह्रो गमको गम खाएको। यो चाहिँ मोमोको पिठो, मोमोको के अरे रोटी डल्लो पारेर सुपमै हालेको, अलिक बाक्लो सुप हुन्छ नि गाई, त्यसरी। यो सुपमा अब भोलि चाहिँ म थुक्पा बनाउँछु है, दामी हुन्छ। भोलि चाहिँ म के हो सोल्टी किर्ना भयो क्या, यत्रो खायो के भयो, छोटो ब्रेक हो क्या हो। तिम्रो छोरीलाई बोलाउन हाँस्नु, उफ्री उफ्री पो हाँस्छ त त।
लडी लडी होइन।
लडी लडी हाँस्छ है,
ल अन्तिम एउटा खानु पऱ्यो अनि ऱ्यापअप।
नखाइसक्ने नखाने होइन। मलाई आज तपाईँले थोरै खाएको जस्तो लाग्यो कि होइन? केही खाएको थिएन त कि धेरै जुसी भएर खानु सक्नु भएन
खै
कि खानु भएको?
खाएको नि चुली
हुन त यति थियो हौ, यति
ए
यहाँको सब सक्यो यो साइडको। अब यहाँ कति चाहिँ बाँकी छ त खै गन्छु म।
यति रहेछ।
कति?
3 4 5 6 7, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 20, 21, 22, 23, 24वटा।
भनेपछि 90मा
70वटा जस्तो खाइयो।
चल्नु सकेन नि। मैले एउटा खानु लास्ट टेस्ट ल्याइदिउँ। खानु न तपाईँ पनि एउटा ल, लास्ट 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 वान ल गाइज। यो 24वटा बाँकी रहेछ, 22वटा हुन्छ। ल गाइज, हामीले 22वटा चाहिँ उबार्यौँ। यो धेरै जुसी भएर होइन बुढो, आजको लिएको किमामा बोसो पनि कति धेरै थियो हौ। फ्याट किमा त मायो होइन नि।
त्यो नर्मल एउटा चाहिँ लिन हुन्छ फ्याट बिनाको, एउटा चाहिँ नर्मल हुन्छ क्या।
अहिले एकछिनमा तपाईँलाई भोक लागिहाल्छ होला, फेरि खाँदा खाँदा ठिकै हुन्छ। कति बज्यो? 5:30 पनि भएको छैन।
भएको छैन।
सोल्टी अब सुत्दा ओर्दा भोक लाग्छ स्योर हो, 100% छु म, स्योर छु म तपाईँको लागि। ल बिदा मागौँ ल। ल गाइज, हाम्रो भिडियो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हामीले चाहिँ एक चुली थाल नै यति बनायौँ, तर यो थाल पनि फेरि सानो छ, हेर्नुहोस् न यहीँ सानो सानो नाङ्लो जत्रै छ थाल पनि।
मोमो
सो यसको यति थियो, अनि विथ सुप एक उयो बल गरेर अब कोक गरेर मासु पनि थियो यत्रो यत्रो पिस गरेर आज चाहिँ दह्रो खाइयो।
मासु पनि त खाइयो नि त फेरि होइन।
अब सधैँ नै खान त खाएको, आज पनि अब मजा आयो खानलाई होइन।
फेरि रसिलो थियो आज।
तपाईँहरूलाई मजाले जुसी पनि भएको थियो, मिठो भएको थियो। जाडो महिनामा चाहिँ एकदम बेस्ट हुन्छ क्या यो मोमो र खुट्टाको सुप चाहिँ। तपाईँहरू पनि बनाएर खानु होला भन्दै हामीहरू चाहिँ आजको यो हाम्रो भिडियोबाट बिदा माग्न चाहन्छौँ। नेक्स्ट भिडियोसम्मको लागि बाई।